यहाँ दौड गर्ने यसलाई मेरो लागि के भनौँ अब, यहाँ त हामी यो के खोज्दै हिँड्ने के कोको कोलाको बोतलहरू खेल्नलाई न्यु रोड भनेपछि के हुन्छ मेरो लागि, अनि त्यही हो मेरो लागि।
अहिले माइती गाउँ आउनु भएको छ, कस्तो लाग्यो माइती गाउँ आउँदाखेरि?
माइती गाउँ अहिले माइती गाउँ चाहिँ अहिले चाहिँ यहाँ अलिकति यो निर्माण कार्य भइरहेको छ, हेर्न आएको 16 वटाबाट यहाँ आएको भनौँ न।
आउनुभयो यहाँ हेर्न आउँदाखेरि?
पाउँदाखेरि अब के पाउनु, विकास हुन लाग्छ भनेर पाएको छु।
विकास हुन लागेको छ होइन?
हजुर हजुर,
यो फुटपाथ बनाउँदैछ नि अहिले, राम्रो कि नराम्रो के छ तपाईँको भनाइ?
यसमा नराम्रो भए म आउँछु होला र राम्रै भएर सपोर्टै गर्न आएको नि त म।
हजुर हजुर, होइन यहाँ अझै पनि ठेलमठाल छ, हेर्दाखेरि भिडभाड छ पुरै।
अनि त्यो भिडभाड त के भएको भने खुसीले आएको सबैजना, त्यो विरोध गर्नलाई होइन कि सपोर्ट गर्नलाई आएको। विरोध सबै सकिसकेको छ र उहाँहरू विरोध गर्नेहरूले पनि सपोर्ट गरिसक्नुभयो। अब हामी त्यो समयको भावना राखौँ, सद्भावना राखौँ, साक्षी भाव राखौँ, सबैलाई कसैलाई आलोचना नगरौँ।
ए अहिले भागाभाग भएको विरोधीहरूको, विकास विरोधीहरूको
अब उहाँलाई पनि आलोचना नगरौँ है त। अब आलोचना बिना नै समालोचना गर्ने कि हामीले कुनै पनि गाली गलोच नगरे।
समालोचना गर्नु पर्यो।
त्यो बेलाको कहिले पनि मान्छे नराम्रो हुँदैन कि, समय नराम्रो हुन्छ कि। त्यही भएर म 22 वटामा अहिले म 22 वटाको चेली भएपछि म 22 वटाका पनि कुनै पनि बासिन्दा प्रतिनिधि जनप्रतिनिधिहरूलाई पनि चित्त नदुखाउनु भन्छु होइन, विकासमा साथ दिनु। म त अब यहाँको चेली भनेपछि अब भनौँ न, अब यो त एउटा इसारा पनि त हो नि, मैले नाम लिइराख्नु परेन, उहाँलाई पनि चित्त नदुखाउनु। मबाट
सबैसँग समन्वय गरेर अदालतले जे फैसला गरेको छ त्यो कानुन गर्नु हुँदैन।
कानुन रूपमा फैसला भएको छ, अदालतले नै यो हुन्छ भनेपछि राम्रै हो नै हो कि, राम्रो नराम्रो कुनै हालतमा होइन, यो राम्रै हो
नराम्रो कुरालाई अदालतले नराम्रो भन्दैन
भन्दै भन्दैन। अब यो बनिसकेपछि सायद विरोध गर्नेहरू पनि खुसी नै हुनुहुन्छ होला।
है। यहाँको स्थानीयहरू पनि खुसी नै देख्यौँ, व्यापारी पनि खुसी नै देख्यौँ।
सबैलाई राम्रो हुन्छ, किनभने यो फुटपाथ जहिलेदेखि हाम्रो भेटघाट हामीले मैले 5 चोटि उहाँसँग भेटिसकेको छु। पहिलो पटकमै मैले भाइलाई मेयर भन्दिनँ है भाइ, मेरो भाइ नै भन्छु भन्दाखेरि उहाँले पनि मलाई दिदी भन्नुहुन्छ, मेरो भाइलाई त्यही हो, राम्रो कार्य गर्दै जानु, अझै कार्य गर्नु, अझै विकास गर्नु, आएको बजेटहरूलाई ठाउँमा चाहिँ नि खर्च गर्नु होइन, अझै राम्रो कार्य। अब त्यही हो सबैलाई हुने कार्य। महानगरपालिकाको 32 वडालाई चाहिँ नि विकास गर्नेतर्फ लाग्नुहोस्, नडराउनुहोस्, अलिकति पनि किन्चित पनि त्यो नि नडगाउनु के, मेरो अलिक नेवार तोराउँछ है फेरि, नडगाई अगाडि बढ्नुहोस्। जस्तै अब कानुनी रूपमा जानुभयो नि, यो मलाई एकदम राम्रो लाग्यो कि जुन उहाँले कानुनी रूपमा चाहिँ यो गरेर जुन चाहिँ उहाँले चाहिँ नि जुन धैर्य गर्नुभयो नि, हामीले त अस्ति डमाडोलै दाङ्गाडुङ्गै गर्ने होला, यो पनि अब यङ छ रिसा होला भनेर, तर जसरी धैर्यता साथ उहाँले यो कार्य गर्नुभयो नि, यस्तै हुनुपर्छ युवाहरू, भाइहरू पनि है, युवाहरू सबै मिलेर अगाडि बढ्नुहोस्। अनि आक्रोशित हुने कुनै पनि चाहिँ नि कुराहरूमा चाहिँ नलागिकन संयमित भएर राम्रो कार्यलाई साथ दिने हो सबैलाई। अब त्यही हो है त। भाइको डान्स चाहिँ मलाई एकदम राम्रो लाग्यो। अब त्यो जुन चाहिँ उहाँले यो प्रचण्डको भने त्यो प्रचण्डको होइन के, त्यो खास मेरी बासेको छ नि, त्यो लाउरे छ नि, के नाम हो लाउरे, मेरी बासेमा त्यो माग्ने बुढासँग हिँड्ने छ नि, त्यसको एक्टिङ हो कि। सबैले प्रचण्डजीको भन्ने त्यो प्रचण्डजीको गर्नुभयो होइन के, माग्ने बुढाको हो कि त्यो। माग्ने बुढाको साथी छ नि त्यो लाउरे, त्यसको नाम के थियो नि, अब त के 1915 भनेर के के भन्थ्यो नि उसले, तक्मे बुढाको एक्टिङ गरे हो के, सबैले त्यो गलत प्रभाव भयो कि त्यो तक्मे बुढाले यसरी गरेको हो। प्रचण्डजीको उहाँले यस्तो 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 गर्नुभएको थियो नि प्रचण्डजीको, त्यो प्रचण्डजी होइन के, सबैले गलत मेसेज प्रवाह गर्नुभएको हो, त्यो तक्मे बुढोको एक्टिङ गर्नुभएको।
कसो गर्नु पऱ्यो तपाईँ बुढाले?
उहाँबाट चाहिँ त्यस्तो गलत, उहाँ सबैले सम्मान गर्ने व्यक्ति हो कि, त्यस्तो गर्दैन कि उहाँले।
भिडियो अहिले भाइरल भएको छ नि त, उहाँ मेरो साहब नाच्नु भएको
उहाँको त बोले कि भाइरल भइहाल्यो नि, उहाँ त भाइरलै भइहाल्यो, आजकल दुईजना त भाइरल भइरहेछ।
को को भाइरल भन्थ्यो त?
भयो नाम लिन्न भइहाल्यो, छोडिदिनु।
होइन भन्नु न, भन्नु। मेरै दुवैजना, मेरै
मेरो साहब पनि अब म 22 वटाको चेली हो, अब म नाम लिन्न, उहाँ पनि भाइरल फेरि रिसाउनुहुन्छ फेरि फोन।
ए उहाँ पनि भाइरल हुनुहुन्छ होइन? होइन रिसाउनुहुन्न, राम्रो कुरा मात्रै भन्नु।
खै उहाँ पनि राम्रै मान्छे हो, नराम्रो होइन, उहाँ राम्रो न,
राम्रो मान्छे, डिग्री डबल डिग्री पढे मान्छे होइन, उहाँलाई त्यो सक्षम वडा अध्यक्षज्यूलाई हामीले सम्मान गर्नै पर्छ नि होइन?
उहाँ नराम्रो मान्छे होइन, म त उहाँलाई नराम्रो भनेन, उहाँ पनि राम्रै भएको थियो। उहाँले पनि यहाँ हेर्नुहोस् भाइ, एउटा के हो भने नि, बोल्नु भनेको आफ्नो तर्क राख्नु ठुलो कुरा हो कि, कोही बोल्दैन, अब उहाँकै बोलीपछि अर्को अरूहरूले बोले नि, तर बोल्नेमा त्यो मान्छे नराम्रो हुँदैन हो, उहाँको समय खराब भयो, त्यो सायद त्यो बोलेको समय नराम्रो भयो, मान्छे आफै नराम्रो हुँदैन। म उहाँलाई पनि नराम्रो कहिले पनि भन्दिनँ, उहाँ मलाई मैले सुरुदेखि नै भनेको छु, उहाँले बोल्नुभयो, बोल्नु भनेको पनि एउटा ठुलो कुरा हो कि, आफ्नो तर्क राख्न सक्नु पनि एउटा ठुलो कुरा हो। मान्छे नबोलिकन कहिले अरूले बोल्ला र मैले त्यसको त्यो गरौँ भने, तर उहाँले बोल्नुभयो कि, त्यसमा म खुसी नै छु कि उहाँ नराम्रो व्यक्ति चाहिँ होइन है, मैले चिनेदेखि चाहिँ उहाँ नराम्रो छैन है।
बनाएन बनाएन महानगरले भन्थ्यो, अहिले त बनाउनु पनि
बनिसक्यो, आजको दिनभरमै बन्छ जस्तो लागिसक्यो भने। हो भने बन्यो भने हिँडेर पनि जान्छु म त।
हिँडेर?
आजै हिँडेर जान्छु भन्ने सोचिरहेको छु।
बनाउँदैन भत्काउँछ मात्रै भन्थ्यो, आज बनाएर देखाइदिनु।
होइन होइन, यो भट्काउने मात्रै शब्द कस्तो नराम्रो नि, नभट्काइकन बन्छ र भने भट्काउनु त पऱ्यो नि पहिला बन्नलाई। न अनि बनेको ठाउँमै कसरी बनाउँछ भने भट्काउनु पऱ्यो अनि बन्छ नि। बल्ल बल्ल 2 वर्ष भयो भर्खरको केटो होइन, स्वतन्त्रबाट आएको, अनि भर्खर 2 वर्षको बच्चाले के गर्ला भने, भर्खर 2 वर्ष, भर्खर आएको त 2 वर्ष भयो, के गर्छन् त्यो अनिल कपुरको त्यो महानायकको अनिल कपुर हो र फिल्म हो र यो 3 घन्टाको होइन भने
विनाश नभई विकास
हो। त्यही त, विनाश नभइकन विकास कहाँ हुन्छ त नि। त्यो विनाश भन्ने शब्द युज नगर्नु के, विनाश त हुनै होइन नि, त्यो त पुनर्निर्माण भन्ने,
बिगारेर त बनाउने हो।
त्यही त भनेको नि। बिगार्ने भने पनि जथाभावी त बिगारेको होइन, बिगार्न भन्ने ठाउँमा बिगारेको हो। खै हामी कहाँ आएर त बिगारेको छैन, मैपीमा आएर त। त्यही भएको हुनाले राम्रो गर्छ।
म नारायण हुमागाई।
हजुर, यहाँ कहाँबाट आउनुभयो? स्थानीय हुनुहुन्छ कि?
होइन, म स्थानीय।